अब यो चाहिँ के छ भने नि, गौतम बुद्ध अन्तर्राष्ट्रिय िक्रकेट रंगशाला चाहिँ यहाँ चितवनको भरतपुरमा बनिरहेछ होइन। धुर्मुस सोल्टीले चाहिँ पुरै माटो हुने गरी चाहिँ धुलाम्मे नै भएर बिहानदेखि बेलुकासम्म चाहिँ देशका लागि भनेर रगत पसिना बगाइरहनु भएको छ। म पनि आएको छु, धेरैजना चाहिँ मान्छेहरू यहाँ आएर सहयोग गरिरहनु भएको छ। सम्पूर्णमा चाहिँ आफूले जे सक्नुहुन्छ होइन, यो एउटा देश निर्माण गर्ने अभियान हो, यो सुरुवात हो। सहयोग गरिदिनु भयो भने चाहिँ रङ्गशाला बन्छ, त्यति भयो भने त सकिगयो नि।
अब अहिले चाहिँ हाम्रो एउटा 50 यार्डको चाहिँ नमुना ग्राउन्ड तयार भएको छ। यसलाई हामीले नमुना ग्राउन्ड पनि भन्न सकियो, प्र्याक्टिस ग्राउन्ड पनि भन्न सकियो र यो चाहिँ लगभग तयार भइसक्यो। यहाँ चाहिँ मैत्रीपूर्ण प्रतियोगिताहरू आयोजना गर्न सकिन्छ। सम्भवतः चितवन
यसबाट यो रडहरू थियो होइन, अनि रडबाट टोक्न थियो त्यो। स्टेडियम के रहेछ कि छैन, फेरि झन्डा, नेपालको झन्डा। नमस्कार अनि सम्पूर्णमा स्वागत गर्न चाहन्छु कार्यक्रम सञ्चालिका म छु तपाईँहरूको साथमा राशि रिजाल। आज चितवनमा रहेर मङ्गलपुर 15मा रहेर यो एउटा नेपालकै उत्कृष्ट नमुना बन्न सफल आदरणीय दाजु सीताराम कटेल, धेरैले धुर्मुस भनेर चिन्नुहुनेछ र सीताराम कटेल नाम पनि व्यापक र सर्वमान्य भइसकेको छ सम्पूर्ण देश तथा विदेशमा हुने नेपालीहरूको लागि। हामी रहेका छौँ यो क्रिकेट स्टेडियमको स्थलमा। आउनुहोस् बुझौँ। आज हामी देखिरहेका छौँ दुईजना दाजुभाइलाई नै, कुमार कटेल पनि हामी माझ नै हुनुहुन्छ, यसै गरेर सीताराम कटेल पनि हामी माझ हुनुहुन्छ। उहाँहरूको प्रतिक्रिया र फ्युचरका कुरा, पास्टका कुरा, प्रेजेन्ट तिनटै कुरालाई हामी लिनेछौँ। जाउँ अब हामी रिपोर्टतर्फ। दर्शक भगवान, आज म छु क्रिकेट स्टेडियम रङ्गशालामा। मसँग हुनुहुन्छ माननीय आदरणीय, मैले जे उहाँहरूको कार्यबाट एकदम ऊर्जा मिलिरहने व्यक्तित्व आदरणीय दाजु सीताराम कटेल, यसै गरेर कुमार कटेल दाजु हुनुहुन्छ। उहाँहरूलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ दाजु कार्यक्रममा।
धन्यवाद, नमस्ते।
यसै गरेर हाम्रो दाजुलाई पनि स्वागत छ।
नमस्ते, सबैजनालाई नमस्ते।
हामी लागिरहेका छौँ समृद्धि सम्भव छ हाम्रै पालामा। यो साँच्ची नै समृद्धि सम्भव बनाउनको लागि जुटिरहनु भएको छ एउटा सरकारी निकायबाट गर्ने काममा समाजका अभिनेता आदरणीय दाजु सीताराम कटेल। यो नेपालमा हामी यति धेरै नेपाली हुँदै गर्दा पनि एउटा अठोट साहस लिएर मानौँ हामी यो भिडभाडमा लगभग लाखौँ करोडौँको यो भिडभाडमा हिक्ले रुमलिएर दौडमा लागिरहनु भएको छ। यो सरकारले गर्नुपर्ने काममा आफू एक्लै समाजको अभिनेता बनेर लागिरहनु भएको छ। यसमा उहाँको विचार सुनौ।
अब यस्तो हो, यो जिम्मेवार नागरिकको कर्तव्य पुरा गर्न हामी हिँडेका हौँ र विकास निर्माणको चिज चाहिँ यसैले गर्नुपर्छ भन्ने पनि होइन। आफ्नो नागरिकले आफ्नो कर्तव्य र आफ्नो दायित्वभित्रको कुरा पनि होला हरेक नागरिकको जस्तो पनि लाग्छ। र म चाहिँ विशेष गरी चाहिँ उमेर छँदै राम्रो काम गर्नुपर्छ, असल कर्म गर्नुपर्छ, सकारात्मक सोच लिएर अगाडि बढ्नुपर्छ भन्ने मान्यताका साथ त्यही कुरालाई आत्मसात गरेर अगाडि बढेको एउटा अभियन्ता मात्रै हुँ। र विशेष गरी चाहिँ कतिपय चिजहरू सरकारको पनि ध्यान नपुगिरहेको अवस्था हुनसक्छ र कति समय सरकारलाई कुर्ने भन्ने पनि एउटा परिस्थिति आउन सकेको हुनसक्छ। यो बेलामा चाहिँ हामीले खोजेको विकास हो र हामीले गरेको सामाजिक काम भनेको विकास निर्माणसँग जोडिएको हो र एउटा अनुभवका आधारमा हामीले यत्रो ठुलो परियोजना किन आँट्यौँ भन्दाखेरि म त चारवटा बस्ती त बनाएरै आएको मान्छे हो, प्रमाणित गरेरै आएको हो। तोकिएको समयमा बस्ती सम्पन्नै गरेर आइरहँदाखेरि केही ज्ञान हासिल गरियो होला, केही अनुभव हामीले त्यहाँ बटुल्यौँ होला। त्यही अनुभवलाई हेर्दाखेरि गर्न सकिँदो रहेछ, देशमा नगरिएको रहेछ। जुन निकायले गर्नुपर्ने थियो, जसले चाहिँ गर्ने भनेर हिँड्नुभएको व्यक्तिहरू हुनुहुन्थ्यो, उहाँहरूले गर्न खोज्नु पनि भएको होला, केही कारणले रोकिनु पनि भएको होला। तर गर्न खोज्दाखेरि चाहिँ सबैको साथ पाइने रहेछ, सबैले सपोर्ट गर्नुहुने रहेछ भन्ने हिसाबमा चाहिँ हामीले त्यो कुरालाई मनन गरेर निरन्तर यो अभियानमा अगाडि बढेका हौँ।
एउटा दाजुले गरेको कार्यको लागि भाइ सँगसँगै भएर हिँडिरहनु भएको छ, एउटा नमुना पनि रहेको छ जुन दाजुभाइमा भाइचाराको सम्बन्ध हुनुपर्ने यो सम्बन्धलाई चाहिँ उहाँले निभाइरहनु भएको छ। कति दिनबाट यहाँ रहनु भएको छ, कति दिनसम्म हुनुहुन्छ र यसभन्दा अगाडिको सहयोगका केही कुराहरू हामी कुमार दाजुसँग लिनेछौँ।
म अब यो अभियानमा त रङ्गशाला बनाउने चाहिँ परिकल्पना गरेदेखि नै दाइसँगै छु। हामी यो निर्माण गर्ने कुरा उठेपछि नै नेपालले चाहिँ वान डे मान्यता पाएपछि नेपालमा एउटा भए पनि अन्तर्राष्ट्रिय स्तरको चाहिँ रङ्गशाला चाहिन्छ भन्ने सबैजनाबाट आवाज उठेपछि चाहिँ बनाउनुपर्छ भन्ने हिसाबमा चाहिँ धुर्मु सुन्तली फाउन्डेसनले नेतृत्व गर्ने अनि त्यसमा अझ दाईले चाहिँ नेतृत्व गर्ने भन्ने हिसाबमा चाहिँ हामी टिम बनाएर नै देशका विभिन्न ठाउँमा चाहिँ लोकेसन हेर्नका लागि पनि हिँडेका थियौँ। त्यो बेलादेखि नै पनि रङ्गशाला बनाउने कुरालाई सँगसँगै नै छु। अब अहिले पनि काम एकदमै द्रुत गतिमा अगाडि बढेको छ। जसरी दाईले भने जस्तै दाईको काम गराएको स्पिड र दाईले जसरी काम गर्नुहुन्छ त्यो त साँच्चै नै एउटा मोडल नै छ, गजब नै छ होइन। त्यो चिजमा मेरो पनि उपस्थिति अथवा म पनि यहाँ रहेँ भने यो परियोजनालाई सपोर्ट पनि हुने र यो परियोजनाको सहयोगको लागि पनि देश विदेशमा बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा चाहिँ कसरी चाहिँ यो परियोजनालाई अझ राम्रोसँग लान सकिन्छ, यसलाई अझ कसरी प्रचार गर्न सकिन्छ, सहयोग जुटाउन सकिन्छ भन्ने हिसाबले पनि अहिले म सँगै नै छु। अब मेरो बसाइ त म यो निर्माण नहुन्जेलसम्म नै म यहीँ नै हो, तर अब काम पनि गर्नुपर्ने भएकोले सिरियलमा पनि छु म, त्यो सिरियलको कामलाई पनि व्यवस्थापन गर्नुपर्ने भएकोले अहिलेलाई चाहिँ म हप्ता 10 दिन बस्छु, त्यसपछि फेरि गएर सुटिङ गरेर चाहिँ अनि फेरि आएर काम गर्ने। मेरो बचेको जति पनि समय हुन्छ अथवा म जसरी व्यवस्थापन गर्न सक्छु धेरैभन्दा धेरै समय चाहिँ रङ्गशाला निर्माणमै रहेर दाइ भाउजूसँगै रहेर यति धेरै अभियन्ताहरू पनि जोड्नु भएको छ, यति धेरै दाजुभाइहरू यहाँ बसेर काम गर्नुहुन्छ होइन। सबैजनालाई चाहिँ मैले पनि एउटा हौसला प्रदान गर्न सकेँ र यो परियोजनालाई चाहिँ सम्पन्न गर्नका लागि चाहिँ समय दिन सकेँ भने एउटा असल नागरिक हुनुको दायित्व, एउटा जिम्मेवार युवा भएको दायित्व पनि पुरा हुन्छ जस्तो लागेर अब यसरी नै हामी सबैजना लाग्नुपर्छ। मेरो सम्पूर्ण समय चाहिँ निर्माण नहुन्जेलसम्मलाई यतै नै हुन्छ।
कतिपय च्यानलहरूमा आइरहेको कुरा सत्य हो, यो निर्माण नहुँदासम्मको लागि तपाईँ अब सकिगोनी च्यानलमा नजाने भन्ने मैले न्युज पनि हेरेको थिएँ, सत्य हो यो?
त्यो चाहिँ अब मैले पनि आइरहेको छ, मलाई पनि धेरै फोन कलहरू आइरहेको छ। मैले चाहिँ के भने म केही एपिसोडमा चाहिँ म अहिले यहाँ भएको कारणले चाहिँ म केही एपिसोडमा नदेखिन सक्छु होइन। अब म यता भएकोले उता जान नहुन सक्छ भन्ने हिसाबले भनेको, तर सकिगोनी नै छोडेको, अब म सकिगोनीमा आउँदिनँ, सकिगोनी मा हुन्न भन्ने हिसाबको न्युजहरू एकदमै गलत हो होइन। कहिलेकाहीँ नहुन सकिन्छ, किनभने अब यसरी काम अगाडि बढिरहेको छ। साँच्चै देशले हामी सबै नेपालीले गर्व गर्ने स्तरको परियोजना निर्माण भइरहँदाखेरि दुई चार एपिसोड केही एपिसोडहरू नआउँदा पनि त्यो कुरालाई यसले नै मेन्टेन गर्छ होला जस्तो लाग्छ। किनभने केही समय अथवा हाम्रो पुस्ता चाहिँ अबको समय चाहिँ देशका लागि यस्ता विकास निर्माणमा लाग्नु नै पर्ने बेला हो। त्यो भएको कारणले चाहिँ म सकिगोनीमा नआउने भन्ने होइन, जसरी नेतृत्व गरिरहेको छु सकिगोनीमा पनि, सकिगोनी सञ्चालनमा पनि जसरी भूमिका खेलिरहेको छु त्यो निरन्तर हुन्छ। सकिगोनीमा पनि हेर्न पाउनुहुन्छ, रङ्गशाला निर्माणमा पनि देख्न पाउनुहुन्छ।
देश तथा विदेशबाट हेर्दै हुनुहुन्छ अहिले हाम्रो यो युट्युब च्यानल र दिप्चुली टेलिभिजनबाट सम्पूर्ण दर्शक भगवानहरूमा फेरि पनि सम्मान प्रकट गर्न चाहन्छु। निरन्तर दिएर हेर्दै गर्नुहोला। तपाईँ यदि आत्तिरहनु भएको छ, कामको भागदौड छ भने पनि यो भिडियोलाई चाहिँ कन्टिन्यू हेर्नको लागि आग्रह गर्न चाहन्छु। देश तथा विदेशमा हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफूले बगाएको पसिना मैले देखिरहेकी थिएँ। यसभन्दा अगाडिको समयमा पनि न्युजहरूबाट पनि आदरणीय दाजुहरूको यो योजना, यो परिकल्पनालाई चाहिँ थाहा सहयोग गरिरहनु भएको छ। तर स्थानीय तहबाट के कस्तो सहयोग रहेको छ बुझौँ।
स्थानीय तहबाट अब बिस्तारै बिस्तारै माहौल पनि बन्दैछ र अब सपोर्ट गर्ने हिसाबमा पहिला पनि प्रतिबद्धतै थियो। विशेष गरी स्थानीय निकाय, स्थानीय सरकार, भरतपुर महानगरपालिकाले जग्गा उपलब्ध गराएर एउटा महत्त्वपूर्ण गुण लगाएको छ यो राष्ट्रिय गौरवको परियोजनामा। र त्यसका साथसाथै महानगरपालिकाको तर्फबाट चाहिँ 6 करोड 6.5 करोड बजेट विनियोजन गर्ने भनेर घोषणा भएको छ। त्यो रकम हामी समक्ष आइपुगेको छैन। हामी चाहिँ डिपिआर को चाहिँ स्वीकृतिको लागि त्यहाँ फाइल हामीले पेश गर्दैछौँ। र अहिले चाहिँ हामीले चाहिँ स्ट्रक्चरकै काम गरेका छैनौँ, यो डिपिआर अन्तर्गतको चाहिँ ड्रेनेजको, मोटको र ग्राउन्डको काम गरिरहेका छौँ र भोलिका दिनमा त्यो सपोर्ट हुनेछ भन्ने कुरामा एक प्रकारको आशावादी हो। र स्थानीय हिसाबमा चाहिँ सबैजनालाई चासो नै छ, सबैजना चाहिँ सहयोग गर्ने हिसाबमै हुनुहुन्छ। अब मूलभूत कुरा त लगभग लगभग कति नै भएर यो 12-15 दिन मात्रै हुँदैछ काम स्टार्ट भएको। यो छोटो अवधिमा हामीले यति धेरै काम गरिसकेपछि अब देखिने काम चाहिँ सार्वजनिक हुँदै जाँदाखेरि सबैलाई चाहिँ एउटा भावना जागृत गराउँछ होला जस्तो लाग्छ। यो कामले नै हामी पहिलादेखि जित्दै आएको र त्यो विश्वास पनि हामीले जित्दै गएको हुनाले चाहिँ स्थानीय निकाय, स्थानीय जनसमुदायदेखि लिएर सबैतिरबाट भोलिका दिनमा सपोर्ट हुनेछ भन्ने कुरामा हामी आशावादी छौँ। र म यति मात्रै भन्न चाहन्छु, बिचको अवधिमा त्यस्तो धेरै चाहिँ माहौल पनि थिएन र सबै मानिसहरू कन्फ्युजनमा पनि थियौँ होला जस्तो लाग्छ। बन्ला र भन्ने पनि थियो होला, बनाउन सक्ला र भन्ने पनि थियो होला। हामीले मेरो चाहिँ प्र्याक्टिस के छ भने मैले जे आँट गरेको छु आजसम्म चाहिँ कुनै पनि विफल बनेका छैनन्। त्यो चाहिँ भगवान्बाट पनि त्यही डाइरेक्सन भएको होला अथवा दर्शकको अथवा शुभचिन्तक सहयोगी महानुभावको आशीर्वाद होला, होइन? गल्ती चाहेर केही पनि गरेको छैन। त्यसले गर्दाखेरि एउटा मनभित्र चाहिँ पवित्र उद्देश्य बोकेर हिँडिरहँदाखेरि यो भित्र स्वच्छता छ, यो भित्र इमान्दारिता छ, त्योदेखि बाहेक अरू केही पनि छैन। हेर्नुहोस्, इमान्दारिता जहाँ हुन्छ त्यहाँ चाहिँ सबैको चाहिँ विश्वास जित्न सकिन्छ होला जस्तो लाग्छ मलाई। त्यसैले अब सबैतिरबाट सहयोग जुट्ला, सबै वर्गबाट चाहिँ अब बल्ल माहौल बन्ला भन्ने मलाई लाग्छ। र सोचे अनुरूपको चाहिँ हामीले सहयोग सङ्कलन गर्न सकेका छैनौँ। पहिला बस्ती बनाउँदा जुन प्रकारको सहयोग हुन्थ्यो त्यो प्रकारको सहयोग चाहिँ अभियानहरू सञ्चालन भएका छैनन्। तथापि म के आग्रह गर्छु भने यो मोडालिटी नै जनस्तर हो। हामी कुनै पार्टीको झन्डा मुनि बसेर चाहिँ रङ्गशाला बनाउन खोजेका छैनौँ र हामीले कुनै विदेशी भूमिमा रङ्गशाला बनाइरहेका पनि छैनौँ। हाम्रै सन्तानका लागि, हाम्रै सन्ततिका लागि रङ्गशाला बनाइरहँदा र हामीले खोजेको विकास, राजनीतिक परिवर्तनका लागि हामी पटक पटक सडकमा ओर्ल्यौँ, चक्काजाम गरियो, नारा जुलुस गरियो, नेपाल बन्द गरियो। एकचोटि सामाजिक अभियान अन्तर्गत यो सामाजिक आन्दोलन हो, यसमा चाहिँ सबैले साथ दिउँ न, यसले त राम्रो निकास दिन्छ नि।
यही सामाजिक जस्तै एउटा अभिनलाई चाहिँ के अरे अभिनेतालाई चाहिँ लिएर जोड्दै गर्दाखेरि मैले दिदीबाट पनि केही कुराहरू सुनेकी थिएँ। यसैमा चाहिँ 77 जिल्लाबाट खुत्रुकी अभियानलाई अगाडि बढाउने भने यो चाहिँ सम्भव हुन्छ भन्ने कुरा लागिरहेको थियो। यो एउटा कुरा त राम्रो प्लानिङ आइरहेको थियो, कतिपय जिल्लाबाट त्यो पनि स्टार्ट गर्नुभएको थियो, बिचमा आएर यसलाई प्राथमिकता दिन सकिएन किन?
यस्तो होइन, प्राथमिकतामै छ त्यो चाहिँ। अब हाम्रो विभिन्न समितिहरू छन्, समितिको साथीहरूले बिचमा चाहिँ उहाँहरूको इन्डिभिजुअल काम परेको कारणले गर्दाखेरि चाहिँ पहिलो चरणको सक्नुभयो र अब भोलि पर्सितिरबाटै उहाँहरू अरू जिल्लामा जानुहुन्छ। अहिले चाहिँ 77वटै जिल्लामा चाहिँ समिति बनाउने भन्ने छ हाम्रो जिल्ला स्तरीय सहयोग समिति। त्यो अन्तर्गत चाहिँ कैलाली, कञ्चनपुर, बाँके, बर्दिया, दाङ, कपिलवस्तु, रूपन्देही बनिसकेको छ, चितवन बनिसकेको छ होइन। र अब नवलपुर जिल्लामा चाहिँ हामीले अब स्टार्टै नवलपुर जिल्लाबाट हो हाम्रो।
अब नवलपुर जिल्ला पनि जोडौँ है, हामी आइसकेका छौँ।
त्यहाँबाट चाहिँ यता 2 नम्बर प्रदेशतिर समिति बनाउन जाने भन्ने छ। र अर्को चाहिँ के छ भने यो किन समिति भन्ने पनि प्रश्नहरू उठ्न सक्लान् होइन। समिति चाहिँ आधिकारिकता हो होइन, समिति अन्तर्गत गर्दाखेरि त्यो लिगल भयो। भोलिका दिनमा सहयोग त जसले पनि उठाउन सक्ला, तर यो रङ्गशालाको नाममा उठेका सहयोगहरू चाहिँ के माध्यमबाट पठाउने त? एउटा समिति भयो भने समितिले उठाउँछ, समितिमा त धेरै सदस्यहरू हुन्छ, त्यो आधिकारिकता पनि भयो त्यो। अनि अर्को कुरा चाहिँ भोलि यो एकाडेमिक मोडलमा बन्दैछ, यहाँ चाहिँ खेलाडी छनौट गरेर चाहिँ ल्याउने पनि हो। यहीँ चाहिँ खेलाडी राखेर प्रशिक्षण गरेर चाहिँ राष्ट्रिय खेलाडी उत्पादन गर्ने चाहिँ यसको मुख्य उद्देश्य लक्ष्य हो। र भोलि चाहिँ रङ्गशाला बनेपछि न व्यापारिक प्रयोजनका लागि पो हो कि भन्ने पनि प्रश्नहरू उब्जन सक्छन्। यो नितान्त सामाजिक मोडालिटीको हो। भोलि उठेको पैसा तिनै खेलाडीलाई खर्च गर्ने हो, त्यही प्रशिक्षकै सेवा सुविधा र यहाँ चाहिँ अपरेटिङ कस्टै धेरै हुन्छ किनभने इन्टरनेसनल हो होइन। र अर्को चाहिँ बाँकी पैसा सामाजिक कोषमा जाने भन्ने हाम्रो चाहिँ सम्झौता हो। भोलि चाहिँ देशमा यत्रो धेरै विपद भइरहेको हुन्छ, कोही बेला आगलागी हुन्छ, कोही बेला बाढी पहिरो गइरहेको छ, भूकम्पले हामीलाई त्यत्रो धेरै ठुलो चाहिँ क्षति गरायो। भोलि कुनै पनि क्षति भइरहँदाखेरि हरेकचोटि हामीले मागिरहने त, हामीले सहयोगकै अपिल गरिरहने त आफूलाई पनि अप्ठ्यारो भइसक्यो। त्यसैले कोषमा पैसा भयो भने त भोलि जुनसुकै बेला पनि देशभरिका पीडाहरूलाई हामी मलमपट्टि लाउन सक्छौँ। हाम्रो देशलाई त स्थायी समाधानको खाँचो छ नि त, होइन? क्षणिक अहिले मैले चाहेको भए काहीँ अर्को एउटा बस्ती बनाउने योजना सार्थी होला, विद्यालय बनाउने सार्थी होला, हस्पिटल बनाउने सार्थी होला, तर ती मात्रै पर्याप्त होइन। हामीले त स्थायी समाधानको हिसाबमा सोच्नु पर्यो नि। र यो रङ्गशाला यत्रो धेरै ठुलो परिकल्पना आँट गर्नुको पछाडि चाहिँ भोलि जुनसुकै विपदमा पनि जोसुकैलाई पूर्व मेचीदेखि पश्चिमसम्म परेका पीडालाई हल गर्नका लागि, किनभने मेरो त नसा नसामा सामाजिक काम छ, मैले त राष्ट्रको लागि त जिन्दगी समर्पितै गरिसकेँ, म त मेरो त अब अरू अरू सोचाइ मनसाय नै केही छैन। म जति बाँच्छु म देशका लागि काम गर्छु, जति समय बिताउँछु म समाजका लागि काम गरेर बिताउँछु भनेपछि र यही उद्देश्यका साथ हामीले रङ्गशालाको परिकल्पना गरेका हौँ। र अर्को जिल्ला स्तरीय समिति गठन गर्नुको अर्को तेस्रो उद्देश्य भनेको चाहिँ डिपिआरमा यसको भिडियो पनि सार्वजनिक गर्दैछौँ हामी। त्यो भिडियोमा पनि भोलिका दिनमा थाहा भइहाल्छ। हाम्रो 77वटै कक्ष छ, पूर्व मेचीदेखि कालीसम्मको 77वटै जिल्लालाई हामीले चाहिँ त्यहाँ समेटेका छौँ र 77वटा कमलको पत्ता छ, 7वटा ठुलो पत्ता छ, त्यो 7 प्रदेशका लागि सिङ्गो देशलाई जोड्ने काम गरेका छौँ। जस्तो तपाईँ भोलि रङ्गशालामा आउँदा अहिले त तपाईँ नवलपुर जिल्लाको बारेमा चाहिँ टोटल इन्फर्मेसन तपाईँ नवलपुर कक्षमा गएर लिन सक्नुहुन्छ, त्यहाँ म्याप राखिएको हुन्छ। यसको अर्थ के त सिङ्गो देश जोड्ने एकताको परियोजना हो यो।
यो साँच्चै नै नमुना रहेको छ। तपाईँहरूलाई हामीले धेरै कुरा सुनाइरहन र उहाँको कार्यबीचको कुराहरू धेरै कुरा भनिरहनु पर्दैन, सबैलाई थाहा भएको र यथार्थ कुरा नै हो। अहिले हामी आउँदै गर्दा दुवैजना असिनासँग यो शरीरका रगतलाई तताएर रातो रातो भएर केही रेस्टको लागि बसिरहनु भएको थियो। यही समय छोपेर चाहिँ यसभन्दा पछि फेरि कार्यमा व्यस्त हुनुहुन्छ उहाँ दुवैजना। यही समय छोपेर हामीले यो अन्तर्वार्ता र केही मनका भावहरूलाई हामी लिने कोसिस गरिरहेका छौँ। आज यो फ्युचरका कुरा र पास्टको कुरालाई हामी अहिलेसम्मको प्रेजेन्टको कुरालाई पनि जोडियो र विशेष आजको दिनमा के भइरहेको छ यो कुरालाई हामी जोड्दैछौँ। सुरुवातमा म कुमार दाईतर्फ जान्छु।
अब धेरै कुरा त दाइले नै बताइसक्नु नै भएको छ। अब अहिले त त्यही नै हो, डिपिआर आइसके पछाडि चाहिँ इनिसियल फेजबाटै कामहरू सुरु भएको छ। इन्टरनेसनल ग्राउन्ड भनेपछि इन्टरनेसनल मापदण्डमा बन्नुपर्छ। हाम्रो नेपालीको बानी चाहिँ के छ भने काम चलाउ बनाउँदै गरौँ, खेल्न मिल्ने भयो भने त्यसैलाई इन्टरनेसनल नाम राखिदिइहालौँ, पछि हुँदै जान्छ नि बिस्तारै भन्ने सोच छ। तर अब जे निर्माण गरिन्छ, जे संरचना बनाइन्छ, ती संरचना पुस्तौँ पुस्तालाई काम लागोस् र त्यो इन्टरनेसनल स्ट्यान्डर्डको पनि हुन्। किनभने हामी नेपालीहरूलाई चाहिँ हेप्ने अथवा हामी नेपालीहरू चाहिँ शिर निहुराएर हिँड्नुपर्ने कारण पनि के हो भने हामीले कर्म अथवा हामीले बनाउने कामहरू नै त्यो मापदण्डका त्यो स्ट्यान्डर्डको बनाएकै छैनौँ। त्यसले गर्दा डिपिआर आइसके पछाडि त्यो डिपिआर अन्तर्गत रहेर चाहिँ जुन इन्टरनेसनल ग्राउन्ड बन्दैछ, इन्टरनेसनल स्टेडियम बन्दैछ, त्यसको काम पनि सुरु भइसकेको छ भने प्र्याक्टिस म्याचहरू खेल्नका लागि चाहिँ नमुना स्टेडियम, नमुना मैदानको रूपमा पनि खेल्न योग्य राम्रै नै रङ्गशाला पनि निर्माण भइसकेको छ। त्यो पनि
तपाईँहरू बिहानको समयमा पनि अन्य कुनै न्युजबाट मैले हेरिरहेको थिएँ, बिहानको समयमा पनि दुवैजना क्रिकेटतिर लागिरहनु भएको थियो। कसरी हुन्छ होइन, यो शारीरिक कुरालाई पनि बलियो बनाउनको लागि दिनभरि खटिनुपर्छ काममा, त्यसको लागि पनि लागिरहनु भएको थियो।
हो, किनभने अब यति धेरै काम गर्नुहुन्छ यहाँ होइन, धेरै ठाउँबाट आउनुभएको छ र यहीँ रेगुलर काम गर्ने पनि 300-400 जना हुनुहुन्छ। त्यो भएको हिसाबले आफू पनि स्वस्थ हुनु पर्यो, त्यसमाथि पनि क्रिकेट मनपर्ने खेल पनि हो, खेल्न पनि मन लाग्छ अनि आफू पनि बिहान बेलुका खेलिन्छ। अरू अब बिहान राष्ट्रिय गानबाट सुरु हुन्छ, मोटिभेसन पनि हुन्छ। दाइले त्यो सबैजनालाई राखेर चाहिँ पारिवारिक वातावरण जस्तो एकदमै काम गर्ने ऊर्जा होइन, एकदमै सकारात्मक सोचका साथ चाहिँ यहाँ काम गर्दाखेरि हाँसी खुसी काम गर्नुपर्छ भन्ने हिसाबले दाइले स्टार्टिङ पनि त्यसरी गराउनुहुन्छ, काम सकिएपछि पनि त्यसरी नै काउन्सिलिङ गराउनुहुन्छ। त्यो चाहिँ एउटा साँच्चै नै राम्रो सन्देश दिने खालको कामको पनि सुरुवात भएको छ कि आज हामी सबै नेपालीले त्यसरी नै सोचेर सक्नेले दिनको एक घन्टा, नसक्नेले हप्ताको एक घन्टा अथवा कसैले महिनाको एक घन्टा अथवा कसैको समय मिल्दाखेरि पनि यस्ता सामाजिक काममा, यस्ता विकास निर्माणको काममा हामीले श्रमदान गर्ने, सकेको सहयोग गर्ने, यही गर्नुपर्छ भन्ने छैन क्या। जसले आफ्नो क्षेत्रबाट जे जे सकिन्छ त्यही नै सहयोग गर्ने र चाहिँ श्रमदान गर्ने बानीको विकास गर्ने हो भने हाम्रो नै जेनेरेसनले नै सायद समृद्ध नेपाल देख्न पाउँछ कि। नभए सबैजना कुरा मात्रै गर्ने, आक्रोश मात्रै व्यक्त गर्ने, विरोध मात्रै गर्ने, सामाजिक सञ्जालमा चाहिँ सल्लाह सुझाव मात्रै दिने, समीक्षा मात्रै गर्ने, औँलाई मात्रै रहने हो भने त त्यो त सामाजिक सञ्जालमा गरेका विश्लेषणले त देश बन्दैन। कोही न कोही त फिल्डमा आउनुपर्छ, त्यसको नेतृत्व पनि गर्नुपर्छ। त्यो सबै कुराको पाठ चाहिँ यहाँ आउँदा रङ्गशाला बनेको मात्रै देखिँदैन, साँच्चै एउटा सिस्टम यो भित्र साँच्चै एउटा गजबको सिस्टम छ।
यो सिस्टमको कुरालाई मैले जोडेँ यतातिर, यो प्रश्न चाहिँ म दाइतिर जान चाहन्छु।
गजब।
श्रमिकलाई काम लगाइरहँदाखेरि कामदारकै हिसाबमा लगाएको हामीले अन्य ठाउँमा पाउँछौँ, तर तपाईँले यहाँ पृथक पहिचान दिएको हुनुहुन्छ होइन? कतिपयलाई कामदारकै हिसाबमा नलाएर पारिवारिक कुरा जोड्नुभयो दाइले भर्खरै, परिवार जस्तै बनाएर आफूहरूले जे जे गर्दै हुनुहुन्छ बिहानको समयमा नीति नियम अनि बस्दाखेरिको दुःख सुख तपाईँहरूको स्वास्थ्य स्थिति सबै बुझेर कार्यहरू गरिरहनु भएको छ अरे। यसको लागि अन्य ठाउँमा पनि यसरी नै काम होस्, यो जानकारी दिनुहोस् न।
यो हाम्रो अहिलेको प्र्याक्टिस होइन, यो पहिलादेखि नै जुन बेलाबाट हामीले बस्ती बनाउन सुरु गऱ्यौँ त्यतिखेर चाहिँ हाम्रो पारिवारिक वातावरणमै काम हुने हो। हामी चाहिँ यो काम गर्ने मान्छे हो, यो मजदुर हो भनेर भन्दैनौँ। हामी सबै एउटै हो। जस्तो मेरो त काम गर्ने मान्छेसँगै म काम गरिरहेको हुन्छु, उनीहरूसँगै मेरो उठबस हुन्छ। अब म चाहिँ यो चाहिँ निर्माण गर्ने चाहिँ नेतृत्व गर्ने म संयोजक हो भन्ने मलाई फिलै हुँदैन। अनि मसँग सबैजना खुसी पनि हुन्छन्। अब काम बिगाऱ्यो भनेदेखि हप्काउँछु पनि, सम्झाउँछु पनि, माया पनि गर्छु। हप्ता हप्तामा हाम्रो चाहिँ उत्कृष्ट मिस्त्री, उत्कृष्ट हेल्पर पुरस्कार पनि हुन्छ हाम्रो यहाँ। उहाँहरूलाई त्यो प्रकारको मोटिभेसन पनि हुन्छ। बेलुका उनीहरू सुतेको ठाउँमा पनि पुगेर चाहिँ चिसोले कसैलाई केही भइरहेको छ कि, कोही बिरामी पो छ कि, कोही यहाँ कतिको के हुन्छ भने भोलिपल्ट काममा चाहिँ आउन पाइँदैन भनेर पनि हामीले तयार पारेका छौँ। र यो तयार पार्नुको मुख्य उद्देश्य चाहिँ के हो भन्दाखेरि यो जुन परियोजना जुन अवधारणा अन्तर्गत बन्न लागेको छ, जनस्तर भनेपछि यहाँ लाखौँको कन्ट्रिब्युसन होस्, लाखौँ मान्छेले चाहिँ यो हेरुन् र केही सिकुन् र सबैलाई ऊर्जा मिलोस् भन्नका खातिर हामीले यो चाहिँ तयार पारेका हौँ। र भोलिका दिनमा यहाँ विभिन्न क्लब, विभिन्न स्कुल कलेजले आएर चाहिँ यहाँ प्रतियोगितामा भाग लिन सक्नुहुन्छ अथवा प्रतियोगिता गर्न सक्नुहुन्छ र यहाँ उपस्थित भइरहँदाखेरि केही न केही ऊर्जा लिएर जानुहुन्छ जस्तो लाग्छ, केही न केही चाहिँ दायित्व मेरो पनि रहेछ भन्ने फिल होस् भनेर यो तयार पारेका छौँ। र अर्को चाहिँ इन्टरनेसनलको चाहिँ ग्राउन्डमा फिलिङको काम भइरहेको छ र त्यसको चाहिँ ग्राउन्डबाट बगेको पानी र स्ट्रक्चरबाट झरेको पानीलाई रिजर्भ गर्ने ट्याङ्कीहरू र त्यो मोटको काम, ड्रेनेजको काम भइरहेको छ। त्यहाँ चाहिँ पिसिसी ढलान सिद्धेर अहिले आरसिसीको कामको लागि डन्डी बाँध्ने काम भइरहेको छ। र अर्को चाहिँ अब यो ग्राउन्डका लागि चाहिँ हामीले एउटा ड्रेसिङ रुम र स्टेज बनाउँदैछौँ। भोलि चाहिँ कसैले यहाँ गेम गर्दाखेरि हारजित त पक्कै पनि हुन्छ, कसैले ट्रफी स्रफी दिने अथवा कुनै सांस्कृतिक कार्यक्रम गर्नुभयो भने त्यसका लागि स्टेज तयार हुँदैछ। र त्योदेखि बाहेक चाहिँ अब यही क्रिकेटकै लागि चाहिँ भनेर सबै डिपार्टमा विभिन्न ठाउँमा जस्तो माटो कुट्ने, गोड्ने, दुबो गोड्ने कामदेखि लिएर सबै कामहरू, डन्डी काट्ने कामदेखि लिएर सिमेन्टका कामदेखि लिएर आज भन्नुहुन्छ भने आज सिसी टिभी होइन जडानको काम पनि भइरहेको छ। यस्तै यस्तै छ।
के छ यो फिल्डभरि नै
फिल्डमै हजुर हजुर बाटोको एरियातिर पनि यो सुरक्षाको हिसाबमा पनि अलिकति यो ठाउँलाई अलिकति संवेदनशीलै किन हुन्छ भनेदेखि अब यहाँ धेरै ठाउँबाट चाहिँ यहाँ चाहिँ आउनुभएको छ, उपस्थित हुनुभएको छ काम गर्ने व्यक्तिदेखि लिएर भोलिन्टियर साथीहरू।
बाटोको एरियातिर पनि, बाटो देख्नेसम्म पनि
भोलिका दिनमा चाहिँ कसको नियत के हुन्छ भन्ने कुरा थाहा हुँदैन। हुन त अब एकदम यहाँ हाम्रोमा आइपुग्ने भनेको एकदम सफा नियतको मान्छे मात्रै आउने हो होइन, त्यही पनि अब दुर्घटना भन्ने चिज त यतिखेर यसरी हुन्छ भन्ने हुँदैन, त्यो नहोस् भनेर पनि हामीलाई चाहिँ एउटा कम्पनी, एउटा संस्थाले चाहिँ त्यो सहयोग गर्नुभएको छ, त्यसको जडानको काम पनि भइरहेछ।
फुलको आँखामा फुलै संसार, हामी कहाँ आउने व्यक्तिहरू सफा नियतको मात्रै आउने हो, कस्तो राम्रो। यहाँनिर हामी रहेका छौँ। विशेष यहाँको लागि हामी धेरै कुराकानी गरेर अल्झाइरहनु भन्दा पनि, कार्यमा एउटा ग्याप गरिरहनु भन्दा पनि विशेष यस ठाउँको लागि आवश्यक परेको भनेको अहिलेको लागि भौतिक सहयोग, आर्थिक सहयोग र व्यक्तिगत सहयोग रहेको छ। यसको लागि देश तथा विदेशबाट र जिल्लाव्यापी रूपबाट 77 जिल्लाबाट कसरी सहयोग गर्न सकिन्छ र यसको सहयोगका नीतिहरू अपनाइदिँदै गर्दाखेरि यही भिडियो मार्फत पनि छोड्न सकियो भने हामी आफै मबाटै पनि आजबाट केही सहयोगको कुराहरूलाई चाहिँ अगाडि लिएर बढ्न सक्ने कुरा चाहिँ दर्शाइदिनुहोस् न।
अब हामीलाई सहयोग गर्नका लागि चाहिँ दुई तिनवटा कुराहरू छन्। एउटा चाहिँ आर्थिकै हो, यहाँले भने जस्तो।
अर्को चाहिँ भौतिक सहयोग पनि गर्न सकियो, विशेष गरी नगद सँगसँगै जिन्सी सहयोग पनि गर्न सकिन्छ। किनभने हामी लगभग लगभग अहिले त खाना खाने नै 131 जनाभन्दा बढी छौँ। यहाँ कसैले 100 बोरै चामल डोनेट गर्नुभयो भने पनि होल बजेटबाट घट्ने हो। हामीले 2 अर्ब 60 करोडको चाहिँ डिपिआरमा बजेट तयार भइरहँदाखेरि भोलिका दिनमा यी सबै खर्चहरू त्यहाँ जोडिने हुन्। प्रशासनिक खर्चदेखि लिएर यो खाइपाईको खर्च, बसाइको खर्चदेखि लिएर यो जति पनि मेसिनहरू देख्नुहुन्छ, यत्रो धेरै मेसिनहरू यहाँ चलिरहेका छन्। कसैको चाहिँ कोही इच्छुक मनकारी व्यक्तिले चाहिँ हामीलाई 2 हप्ताका लागि टिपर सहयोग गर्न सक्नुहुन्छ, जेसिबी सहयोग गर्न सक्नुहुन्छ, ट्र्याक्टर सहयोग गर्न सक्नुहुन्छ, स्काभेटर सहयोग गर्न सक्नुहुन्छ। र त्यो सहयोग गरेको कुरा त होल बजेटबाट घट्ने हो, होइन? अनि कसैले श्रमदान गर्नका लागि स्किल मेन पावर हुनुहुन्छ भने, कोही चाहिँ मिस्त्रीमा दक्ष हुनुहुन्छ, प्लम्बिङको काम गर्ने दक्ष हुनुहुन्छ, इलेक्ट्रिकको काम गर्ने दक्ष हुनुहुन्छ भने यहाँ आएर 1 महिना 2 महिना भोलिन्टरी काम गर्नुभयो भने पनि त त्यो बजेटबाट घट्ने हो, होइन? मलाई लाग्छ यत्रो अरबौँ भनेर सुनिरहँदाखेरि सकिएला र आमामामा त्यत्रो भन्ने जस्तो लागेको छ। तर सबैले चाहिँ जो जो चाहिँ हामी सक्षम छौँ आएर तपाईँ एक वर्षमा चाहिँ 365 दिन हुन्छ, रङ्गशालालाई चाहिँ ल एक दिन चाहिँ छुट्याउनु त, होइन? हरेक मान्छेले एक दिन रङ्गशाला जाउँ, एक दिन पुगौँ त्यहाँ। आज चाहिँ हामीले चाहिँ 2 छाक खान्थ्यौँ अथवा खाजा खान्थ्यौँ, त्यसमध्येको खाजाको एक छाक चाहिँ कटाउनु त ल, महिनामा एक छाक चाहिँ कटाउनु त भनौँ न, होइन?
एक दिन टेबलमा बसेर नखाँदै गर्दाखेरि होइन,
अब हामी बेलुका चाहिँ खाजा खाँदाखेरि चाहिँ अब तपाईँको कोही मदिराको पारखी छौँ हामीले, कसै चाहिँ 1 बोतल 2 बोतल बियर खाने, कतिले चाहिँ मदिरा सेवन गर्नुहुन्छ भनेदेखि नखानुहोस् हाम्रो आग्रह, तर खानुहुन्छ भनेदेखि घटाउँदै जानुहोस्, त्यो पैसा चाहिँ हामीलाई यहाँ सहयोग गर्नु न, होइन? यसरी यसरी चाहिँ हामी कहाँमा जोड्न सकिन्छ र यहीँ उपस्थित भएर सहयोग गर्न सक्नुहुन्छ। हामी यहीँ छौँ, मलाई नै भेटेर सहयोग गर्न सकियो र हामी सहयोग रकम अथवा नगद जिन्सी जे दिएको पनि हामी रिसिप्ट दिन्छौँ आधिकारिकताका लागि। यहाँ सबै डिटेल रहने हो, बस्ने हो। र काठमाडौँमा गएर कसैले सहयोग गर्नुहुन्छ भने पुरानो बानेश्वरमा हाम्रो कार्यालय छ र अर्को चाहिँ धुर्मु सुन्तली फाउन्डेसन लेखिएको फेसबुक पेज छ, त्यसलाई लाइक गरिदिनुहोस्, त्यहाँ सम्पूर्ण डिटेलहरू त्यहीभित्रै छ।
हामी जस्तै युवा दाजुभाइ दिदीबहिनीहरू हामी लागिरहेका छौँ यो कार्यमा। यसै गरेर केही सिरियलबाट पनि अहिले पछिल्लो समयमा मेरी बासैमा कुञ्जना दिदीले र सीताराम दाईले केही समयको लागि त्यो सिरियलमा ख्याति राखेर यतातिर काममा लाग्दै गर्दाखेरि सकी गोनीमा एकै दिनमा करोडौँ पार गर्न सफल, लाखौँ पार गर्न सफल कुमार दाई पनि हामी माझ हुनुहुन्छ। उहाँले पनि सिरियल मार्फत केही यही रङ्गशालाका निम्ति सहयोगको अपिल गर्दै केही भावनाका अभिनयहरू दर्शाइरहनुहुन्थ्यो। त्यसमध्येबाट काठमाडौँ एरिया लगायत अन्य देश तथा विदेशबाट आएका सहयोगको बारेमा र तपाईँहरूलाई दिएको साथको बारेमा बुझौँ।
पक्कै पनि अब कलाकारितामा हामी जसरी अगाडि बढिरहेका छौँ, अहिले सखीगनीमा पनि एकदमै धेरै माया गरिदिनु भएको छ। हामीले यति धेरै माया र यति धेरै जिम्मेवारी दिनुभएको छ कि सिरियलमा हामीले कलाकारिता गर्दै रहँदाखेरि पनि त्यहाँको पनि एउटा जिम्मेवारी छ। सम्पूर्णमा एकदमै कृतज्ञता र चाहिँ सम्मान व्यक्त गर्न चाहन्छु र हामीले पनि त्यो जिम्मेवारीलाई महसुस गर्दै निराश बनाउनु हुँदैन भनेर उत्तिकै मेहनत गरिरहेका छौँ। केही न केही समाजलाई दिने, केही न केही राष्ट्रलाई दिने, केही न केही युवा जागरण आउने खालको होइन, केही नयाँ चिजहरू, सकारात्मक सोचहरू विकास गर्ने खालको केही न केही हामीले सन्देश पनि पस्किनै रहेका हुन्छौँ। त्यो हाम्रो जिम्मेवारी हो। त्यसलाई एकदमै राम्रोसँग रेस्पोन्स गर्नुभएको छ, धेरैले मनन गर्नुभएको छ, कति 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 धेरै कति मिठो मिठो हामीलाई चाहिँ म्यासेजहरू, कमेन्टहरू आउँछ। त्यसले अझ थप जिम्मेवारी बढाउँदै पनि लगेको छ। र कलाकारिताबाट जसरी हामी कलाकारिताको माध्यमबाट चाहिँ आफ्नो जिम्मेवारीलाई चाहिँ निर्वाह गर्दै जसरी देश र समाजसँग पनि जोडेर अगाडि बढिरहेका छौँ र त्यही प्लेटफर्मलाई पनि यसरी विकास निर्माणमा पनि जोड्ने हाम्रो अठोट हो, होइन? म एउटा पेसाले कलाकार हुँ, म एउटा सर्जक हुँ, म लेख्छु, खेल्छु, डाइरेक्सन गर्छु, तर त्यो सँगसँगै चाहिँ मैले विकास निर्माणका कामलाई पनि, समाजसेवाका कामलाई पनि अगाडि बढाउनुपर्छ भन्ने सोचलाई पनि अगाडि बढाएको छु। किनभने सबभन्दा पहिला त म यो देशको नागरिक हुँ, सबैभन्दा पहिला त यो देशको माटो, यो देश प्रतिको जिम्मेवारी नै निर्वाह गर्न सक्नु पर्यो। त्यसपछि नै कोही हामी कलाकार हुन्छौँ, कोही डक्टर हुन्छौँ, कोही चाहिँ वकिल हुन्छौँ होला, कोही पत्रकार हुन्छौँ होला, कोही व्यवसायी हुन्छौँ होला, विविध पेसामा चाहिँ हामी काम गर्छौँ। तर त्योभन्दा माथि त हामी आम नेपाली हो। अनि नेपाल बनाउने अभियानमा पनि हाम्रो चाहिँ कतिको सहयोग छ त, नेपाल बनाउने अभियानमा चाहिँ हामी कति जुटेका छौँ त, होइन?
हामी साँच्चै यति धनी राष्ट्र हो नेपाल, यति धेरै सम्भावना छ, प्रकृतिले यति धेरै चिज सम्भावना दिएको छ, अरू चिजमा पनि यति धेरै सम्पन्न हुन सक्ने माध्यमहरू छ, तर हामीमा कहिले त्यो सोचै आएन क्या। प्रति उपदेश चाहिँ धेरै दिन्छौँ तर अगाडि सरेर गर्नुपर्छ भन्ने मान्छे छैन। कमेन्टहरू गर्नमा हामी साँच्चै अगाडि छौँ। नेगेटिभिटी बढाउनमा पनि मैले अस्ति रिपोर्टै हेरेको थिएँ, विश्वको 7औं नम्बरमा परिएछ हामी नेपाली। पोजिटिभ कुराको यहाँ कसैले सेयर गर्दैन। तपाईँले राम्रा कुरा गर्नुहोस्, अर्ती उपदेशका कुरा गर्नुहोस्, समाजलाई अगाडि बढाउने कुरा, युवाका कुरा, देशका लागि के गरौँ भन्नु, त्यो खासै लाइक र सेयरहरू खासै कमाउँछन्। केही चिजहरू तपाईँ चाहिँ समाजमा भड्किएका चिजहरू, समाजमा घटेका केही घटनाहरू युट्युबका ट्रेनिङमा हेर्नुहोस्, हत्या हिंसाका कुराहरू ट्रेनिङमा आइरहेका हुन्छन्। हामी अहिले के हेर्न खोजिरहेका छौँ, केलाई अगाडि बढाउन खोजिरहेका छौँ भन्ने कुरालाई पनि मापन गर्नुपर्छ जस्तो लाग्छ। त्यही भएर जो जो जे जे पेसामा हामी संलग्न छौँ त्यो पेसाका माध्यमबाट पनि मर्यादित तरिकाले पेसालाई पनि अगाडि बढाएर राष्ट्रलाई हामीले सहयोग त गरि नै रहेका छौँ। त्यो सँगसँगै पनि जिम्मेवार एउटा नागरिकको भूमिका पनि हाम्रो पुस्ताले चाहिँ निर्वाह गर्यो भने भोलिको पुस्ताले यसरी आएर धुर्मुस दाई जस्तो, हामी जस्तो, यता धेरै सामाजिक अभियन्ताहरू जस्तो आएर यसरी चाहिँ मैदानमै खटेर हिँड्नुपर्छ जस्तो मलाई लाग्दै लाग्दैन। भोलिको पुस्ता साह्रै खुसी भएर आफ्नो पेसामा रमाएर देशलाई अझ विश्वमा कसरी चिनाउन सकिन्छ भन्नेमा मात्रै काम गर्छ होला। तर एउटा पुस्ता चाहिँ राष्ट्रका लागि समर्पण गर्नै पर्छ, त्यो जरुरत नै छ। हिजो राजनीतिका कारणले गर्न चाहँदा चाहँदै धेरै युवा अथवा धेरै चाहिँ सोच भिजन भएका युवाहरू देशबाट विस्थापित हुनुभएको छ, कति पीडा कुण्ठा लिएर आज विदेशमा बसिरहनु भएको छ, नेपालभित्र पनि फ्रस्ट्रेट भएर बसिरहनु भएको छ। कोही न कोहीले त त्यो पोजिटिभ ऊर्जा त निकाल्नु पर्यो नि, कोही न कोहीले त सकिन्छ है, सम्भव छ है, देश बनाउन सकिन्छ है, हामी गर्नुपर्छ है भन्न त कोही न कोहीबाट त सुरुवात त हुनु पर्यो नि त। त्यसैको सुरुवात हो। हामीभन्दा धेरै सोच भएका, धेरै भिजन भएका, धेरै ट्यालेन्टेड होइन, धेरै चाहिँ एजुकेटेड, एकदमै देशलाई माया गर्ने लाखौँ युवाहरू हुनुहुन्छ। तर मात्र त्यो गाइडलाइन के बाटो देखाउने वेको मात्रै चाहिँ अभाव भएको। धुर्मुस सुन्तली फाउन्डेसनले रङ्गशाला मात्रै होइन, मैले अघि नै भने एउटा सोच विकास, देशप्रतिको माया विकास गर्ने बानीको विकास, श्रमदान गर्नुपर्छ, सहयोग गर्नुपर्छ, साँच्चै हामी जुट्नुपर्छ, हामी नेपाली हो, हाम्रो परिचय नै नेपाली हो भन्ने भावनालाई पनि साँच्चै राम्रोसँग अगाडि बढाएको छ होला। यसरी नै माया गरिदिनुहोस् कलाकारितामा पनि, सामाजिक काममा पनि। हाम्रो एउटै इन्टेन्सन हो, देश बन्नुपर्छ, राम्रो काम गर्नुपर्छ, कुनै पनि स्वार्थ छैन।
समृद्धि सम्भव छ हाम्रै पालामा, हामीले नगरे कसले गर्ने, आज नगरे कहिले गर्ने, साँच्चै नै यो सम्भव बनाएरै छोड्छौँ भनेर अठोट साहसका साथ लागिरहनु भएको छ। एउटा आम परिवारलाई नै लिन चाहन्छु म उहाँहरूको। यसै गरेर समाजकै अभिनेताको रूपमा अर्जुन दाईले पनि एकदम सपोर्ट गरिरहनु भएको छ यो टिमको लागि। देश तथा विदेशबाट पनि सम्पूर्ण नेपालीहरूले सहयोग गरिरहनु भएको छ, सहयोग नगरेको होइन, तर यही सहयोगलाई अझै वृद्धि गरिदिनको लागि हामी सम्पूर्ण देवचुली टेलिभिजन, यसै गरेर टिप्स नेपाली टिभी अपिल गर्दैछौँ, अनलाइन टिभी। अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आएका छौँ। थोरै मुड बनाउनको लागि पनि म आग्रह गरेँ। दर्शक भगवान्हरूले हेर्दै गर्दा तपाईँहरूलाई पहिला कलाकारको हिसाबमा चिन्नुभयो, अहिले पछिल्लो समयमा सफल समाजको अभिनेताको रूपमा लिँदै आइरहनु भएको छ, चिनिरहनु भएको छ। हामी थोरै पहिलाको मेरी बासाइतिरतर्फ गएर दर्शकलाई केही क्यारिकेचरबाटै
अब यहाँले अनुरोध त गर्नुभयो, अहिले यो क्यारिकेचर गर्ने त्यति धेरै फिल पनि छैन र म क्षमा प्रार्थी नै छु। मलाई अब यो यता यो कामको उसले गर्दाखेरि मेरो त्यो फिल पनि अहिले निस्केका छैन। म छुट्टै बरु अर्को चाहिँ यो आजको जुन अन्तर्वार्ता हाम्रो जुन भयो विषय एकदमै गम्भीर विषय आएको बेलामा फेरि यो चिजले त्यति धेरै ऊ हुन्छ जस्तो लागेको पनि छैन मलाई। फेरि हुन त मलाई हेर्ने दर्शकहरूलाई मैले चाहिँ अपहेलना गरेको जस्तो पनि हुन्छ, तर मलाई त्यति धेरै फिल चाहिँ छैन, किनभने यहाँ तपाईँसँग कुराकानी गर्दा नै यहाँ धेरै मेसेजहरू आइरहेको छ कि यहाँभित्र जानुपर्ने।
पक्कै होइन, दाईको कलाकारिताको ग्यापिङ पनि भइरहेको छ। दाईको कलाकारिता हेर्न चाहने पनि धेरै नेपालीहरू हुनुहुन्छ। दाईको कलाकारिता पनि सेन्टी भाइरस चाहिँ फागुन 9 मा आउँदैछ। जसरी सीताराम कटेलको कलाकारिता हेर्न पाइरहनु भएको छैन, यहाँहरूले एउटा अवसर पनि पाउँदै हुनुहुन्छ। सेन्टी भाइरस फागुन 9 मा लाग्दैछ। त्यसको पनि दाईले चाहिँ चलचित्रबाट मुनाफा जति हुन्छ त्यसको पनि चाहिँ केही प्रतिशत चाहिँ यही रङ्गशाला निर्माणमा पनि लगाउने भनेर घोषणा पनि गर्नुभएको छ। तपाईँहरूले दाईको कलाकारिता पनि हेर्न पाउनुहुन्छ, सँगसँगै तपाईँहरूले हेर्दै बापत चाहिँ रङ्गशालालाई कन्ट्रिब्युसन पनि हुन्छ। अब मेरो सवालमा त म हप्तै पछि सकिगनीमा आइ नै रहेको छु, मेरो त हेरि नै रहनु।
तर आज दिउँ न है थोरै। म आफै पनि आश्चर्यको धुर्मुस दाईको यो धेरै ग्याप हुँदाखेरि चाहिँ यो कहिले हेर्न पाइला, पहिलाको युट्युब च्यानलहरू फर्काएर हेरिरहँदाखेरि भन्दा नि आज प्रत्यक्ष रूपमा हामी सुनौँ भन्ने लागिरहेछ। मैले त्यही भएर पहिल्यै मुड बनाउनु है थोरै भन्दै थिएँ। यसमा चाहिँ हामी कुमार दाईकोमा हेर्नेछौँ।
आज उसले चाहिँ आज राम्रै दिन्छ।
अनि मेरो त भाइ नै मैले अघि नै भनिहालेँ होइन, तैपनि अब रिक्वेस्ट तपाईँले गरिसके पछाडि ठिक छ। अब यो चाहिँ के छ भने नि, गौतम बुद्ध अन्तर्राष्ट्रिय िक्रकेट रंगशाला चाहिँ यहाँ चितवनको भरतपुरमा बनिरहेछ होइन। धुर्मु सोल्टीले चाहिँ पुरै माटो हुने गरी चाहिँ धुलाम्मे नै भएर बिहानदेखि बेलुकासम्म चाहिँ देशका लागि भनेर रगत पसिना बगाइरहनु भएको छ। म पनि आएको छु, धेरैजना चाहिँ मान्छेहरू यहाँ आएर सहयोग गरिरहनु भएको छ। सम्पूर्णमा चाहिँ आफूले जे सक्नुहुन्छ होइन, यो एउटा देश निर्माण गर्ने अभियान हो, यो सुरुवात हो। सहयोग गरिदिनु भयो भने चाहिँ रङ्गशाला बन्छ, त्यति भयो भने त सकिगयो नि।
धेरै धेरै धन्यवाद। हामी कार्यक्रमको अन्तिमतर्फ आइसकेका छौँ। सेन्टिभाइरसको कुरा पनि तपाईँहरूले थाहा पाइसक्नु भएको छ। यही फागुन 9 गतेबाट देशभरिकै साथ विदेशमा पनि लाग्दैछ।
फागुन 9 गते। हजुर, विदेशमा पनि सम्भवतः लाग्छ।
विदेशमा पनि लाग्छ होला।
समृद्धि सम्भव छ हाम्रै पालामा, पक्कै पनि सम्भव हुन्छ। विदेशमा लाग्ने कुरा पनि त्यस बाहिर रहनुहुने नेपालीहरूले पनि पक्कै पनि हेर्न पाउनुहुनेछ भन्दै अब हामी कार्यक्रमको अन्तिमतर्फ आइसकेका छौँ। अन्तिममा हामी थोरै जानकारी र दर्शक भगवान अहिले हेरिरहने दर्शक भगवानहरूको लागि केही थप ऊर्जा मिल्ने कुरा चाहिँ हामी दिन सक्छौँ।
अब धेरै त कुराहरू आइसकेका छन्। अब विशेष गरी अभियानमा जोडिनका लागि म आग्रह गर्न चाहन्छु। यसले भोलिका दिनमा सबैभन्दा ठुलो कुरा चाहिँ हामीलाई आत्मसन्तुष्टि दिन्छ। हामीको अर्थ चाहिँ हामीलाई होइन, हामी सबैलाई आत्मसन्तुष्टि दिन्छ कि हामी कति सक्षम रहेछौँ भन्ने कुरा। आज हामी सबल नभइरहँदाखेरि विदेशी छिमेकीले चाहिँ हाम्रो राष्ट्रमा चाहिँ सीमा मिचिरहेको अवस्था पनि छ, थिचोमिचो भइरहेको अवस्था पनि छ। त्यसका लागि पहिला हामी आत्मनिर्भर हुन जरुरत छ। हामी सबल भएका थियौँ भनेदेखि कसैले हेप्दैन थियो, कसैले सीमा मिच्दैन थियो। त्यसैले अब चाहिँ हामी यो कुराले पनि एकदमै धेरै चाहिँ हामीलाई पाठ सिकाएको जस्तो लाग्छ। हुन त नेपालमा कुनै घटना घट्छ, क्षणिक आवेगमा आउँछौँ हामी, तर त्यो घटना बिर्सिँदै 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 गएका हुन्छौँ र पुरानै हिसाबमा हामी रमिरहेका हुन्छौँ, बढिरहेका हुन्छौँ। त्यसैले हरेक पल चाहिँ हामीले राष्ट्रका लागि केही न केही गर्नुपर्छ भन्ने भावनाको विकास गरौँ र त्यही चाहिँ विषयवस्तुलाई समेटेर अथवा यही नेपालको सेरोफेरोलाई समेटेर चाहिँ हामीले चलचित्र निर्माण गरेका छौँ। सेन्टी भाइरस फागुन 9 गते हाम्रो पहिलो प्रयास हो। चलचित्रलाई हेरिदिनुहोस् र मेरो अभिनय यो ग्यापमा मैले एउटा छुट्टै एउटा अभिनय गर्ने कोसिस गरेको छु र जुन प्रकारले हामीलाई धुर्मु सुन्तलीको रूपमा टेलिभिजनमा हेर्न आतुर हुनुहुन्थ्यो, हामी ठुलो पर्दा मार्फत चाहिँ चलचित्र मार्फत चाहिँ आउँदैछौँ र अभियानलाई पनि र चलचित्रलाई पनि दुवैलाई माया गरिदिनुहोस्, यही भन्न चाहन्छु।
कुमार दाईबाट।
मेरो पनि त्यही नै हो, दाइले भने जस्तै नै हो। कलाकारितामा माया गरिदिनु भएको छ, हामी सबैजनालाई सल्लाह सुझाव दिनुहुन्छ अनि एउटा हौसला ऊर्जा दिनुहुन्छ। सँगसँगै यस्तै सामाजिक काम, विकास निर्माणका कामलाई पनि एउटा नागरिकको तर्फबाट आफूले सकेको चाहिँ कन्ट्रिब्युसन गर्नुपर्छ देशको लागि भनेर हामी लागेका तपाईँहरू जस्तै नागरिक हौँ। हामी सबैले चाहिँ साँच्चै देशका लागि केही गरौँ त भन्ने भावना चाहिँ जागृत गर्ने हो भने देश बनाउन पनि सम्भव छ। सबैजना जुटौँ, मान्छे हौँ हामी पनि, गल्ती कमी कमजोरी हुन सक्छ, माया गरेर हामीलाई चाहिँ करेक्सन गर्ने मौका दिनुहोस्, सल्लाह सुझाव दिनुहोस्। यस्ता अभियानमा सँगै हातेमालो गरेर अगाडि बढौँ, ताकि भोलि कसैले पनि नेपालमै बसेर गरिखाने वातावरणको विकास होस्, कसैले पनि दुःख नपाउनु परोस्, त्यही भन्न चाहन्छु। माया गरिदिनुहोस्, गल्ती केही गरेका रहेछौँ भने पनि एकदमै क्षमा प्रार्थी छौँ। आगामी दिनमा पनि कलाकारिता र सामाजिक काममा यसरी नै माया गरिदिनुहोस्। सबैजनामा सम्मान र नमस्ते भन्न चाहन्छु।
देवचुली टेलिभिजन र टिप्स नेपाली टिभीबाट छायाङ्कन भइरहेको यस कार्यक्रममा म छु कार्यक्रम सञ्चालिका छोटो मिठो कुराकानीको लागि धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
नमस्ते, thank you.
अहिलेसम्म छायाङ्कनमा साथ दिने कल्पी सुवेदी सर लगायत सरू मिसलाई thank you भन्दै यो भिडियोबाट भने यो समयको लागि र बिदा हुन चाहन्छौँ। यसपछि पनि फेरि हाम्रो यो च्यानललाई यसै गरेर टेलिभिजनलाई माया गर्दै राख्नुहोला। थप भइरहेको कार्यको लागि हामी फेरि आउनेछौँ भन्दै बिदा हुन चाहन्छु। नमस्कार, दिन शुभ रहोस्। त्यहाँबाट यसरी खिच्नु राम्रो हुन्छ, त्यसरी तपाईँले
होइन कि मैले त यहाँ क्रिकेट खेलाइ आने हो के। अँ, कहाँ गयो बल?
हेलो, आरामै। सिडी आउँदैन नि, त्यसको सफ्टवेयर हाल्ने हो। अनि त्यसको सिडी चाहिँ आउँदैन, सफ्टवेयर नेटबाट डाउनलोड गर्ने हो के अरे। मैसँग छ यार, त्यसको नेटबाट डाउनलोड गर्न मिल्दैन, तिमीहरूको छुट्टै वेबसाइट हुन्छ। म अलि बाहिर छु होइन, म भोलि मात्रै गर्छु न। अलिकति मेरो भाइले मलाई सेभ गरिदिनु न है।
हजुर ल,
उता चाहिँ फुटबलको है।
यो चाहिँ इन्टरनेसनल।
यसबाट यो रडहरू थियो होइन, अनि रडबाट त्यो थियो त्यो त्यो फेरि त्यो रहेछ कि सर, त्यो झन्डा नेपालको झन्डा गाडी।